तिनकुनेको घटनामा दुर्गा प्रसाई र सोझा नेपाली जनतालाई राजाले र राप्रपाले यति नमजासँग फसाए, न त त्यो कुरा दुर्गा प्रसाईले नै बुझे, न त ती सोझा नेपाली जनताले नै बुझे, न त ती पत्रकारहरूले नै बुझे, न त नेपाल सरकारले नै बुझे। 15 गतेको प्रदर्शनमा दुर्गा प्रसाईलाई कमान्डर राजाले बनाएका थिए र त्यसपछि त्यो प्रदर्शनमा उपस्थित हुनका लागि खुद राप्रपाले भनिरहेका थिए। तर त्यो घटनामा तोडफोड भयो, आगजानी भयो र व्यक्तिगत सम्पत्तिमा आगो लाग्यो, लुटपाट भयो र त्यसपछि जडीबुटी कारखानामा पनि आगो लाग्यो र त्यसपछि त्यही राप्रपाहरूले भन्न थाले यो घटनाको हामी जिम्मा लिन सक्दैनौँ, यो घटना घटाउने आगजानी गर्ने माओवादीको कार्यकर्ताहरू हुन्, एमालेका कार्यकर्ताहरू हुन् र त्यसपछि काङ्ग्रेसका कार्यकर्ताहरू हुन् भनेर उल्टो अरू पार्टीहरूलाई दोष प्रत्यारोपण गरेर बसिरहे। अहिलेको समयमा प्रमाणित भएको छ तिनीहरू राजावादी नै थिए, राजावादीहरूले नै आगो लगाएका थिए। तर तैपनि अहिलेको समयमा ती राप्रपाहरूले जुन आगो लगाउने मान्छे छन्, त्यहाँ आन्दोलनमा उपस्थित भएका मान्छेहरू छन्, तिनीहरूलाई नै आफ्नो कार्यकर्ता मान्न तयार छैनन्, उनीहरूलाई नै राजावादी मान्न तयार छैनन्। हिजोको समय जबसम्म त्यहाँनिर आन्दोलन भएर जम्मा भइरहेका थिए र त्यसपछि मान्छेहरू आइरहेका थिए, उनीहरूले भनिरहेका थिए यिनीहरू हाम्रा कार्यकर्ता हुन्, यिनीहरू भनेको देशलाई चाहने मान्छेहरू हुन्, यिनीहरू भनेको राजालाई चाहने मान्छेहरू हुन् भनेर उनीहरू नाक फुल्याइरहेका थिए, खुसी भइरहेका थिए। जब उनीहरूले विटण्डा मचाइए, आगो लगायो, लुटपाट गर्यो, त्यसपछि उनीहरूले हाम्रो कार्यकर्ता होइन भनेर पन्छिन खोजिरहेको छ। अहिलेको समयमा दुर्गा प्रसाईको हालत पनि यस्तै भइरहेको छ। आजको समयमा मलाई लाग्छ दुर्गा प्रसाईलाई फसाउने पनि यी राजावादीहरू हुन्, यी राजा नै हुन् र त्यसपछि राप्रपाहरू नै हुन्। नत्र भने गाडी पनि यसरी चलाए कि जुन मान्छेलाई चाहिँ हानुला झैँ गरेर, मान्छेमाथि चढाउला झैँ गरेर चलाएर गए, यो कसैको आदेश नभएर के हो? नत्र भने दुर्गा प्रसाईको दिमागमा चेतना थिएन, मान्छेलाई के छ भन्ने कुरा उसको दिमागमा थिएन। र त्यसपछि तिनलाई कमान्डर बनाएको कसले हो? खुद राजाले नै हो। र त्यसपछि त्यहाँनिर उपस्थित हुनु, उग्र मचाउनु भनेको कसले हो? यो खुद राप्रपाले हो। तपाईँहरूले राप्रपाले निकालेको विज्ञप्ति गएर पनि हेर्न सक्नुहुन्छ। तर यो कुरा न त मिडियाले बुझे, न त यो सरकारले नै बुझे, न त यो सोझा नेपाली जनताले नै बुझे। आजको समयमा ती राजाको लागि भनेर छातीमा राजाको फोटो टाँस्ने, राप्रपाको लागि आफ्नो ज्यान दिन तयार भएर हिँडिरहेका मान्छेहरू आजको समयमा उनीहरू माओवादीको झोले कार्यकर्ताहरूको नामबाट चिनिरहेका छन्। के तिनीहरू हिजोको समयमा राजावादी थिएनन्? उनीहरूले आगजानी गर्ने बित्तिकै राप्रपाका मान्छेहरू भएनन्? जब अन्तिममा नियम र कानुनको फन्दामा फसियो, प्रमाण भेटियो, अहिलेको समयमा ती राजावादी भन्ने मान्छेहरू र त्यसपछि ती राप्रपाका मान्छेहरू एक शब्द बोलिरहेका छैनन्। यो घटनालाई जिम्मा लिने न त आदेश दिने मान्छे राजाले नै मान्न तयार छन्, न त ती राप्रपाले जुन चाहिँ त्यो आन्दोलनमा उपस्थित हुनका लागि मान्छेहरू जम्मा हुनका लागि अनुरोध गरेको थियो। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनताहरूलाई एउटै कुरा मात्रै बताउन चाहन्छु, अबको समयमा यस्ता नेताहरूको लागि कसैको घर नजलाउनु, कसैको सामान नलुट्नु, कुनै पनि सार्वजनिक सम्पत्तिलाई क्षति नपुर्याउनु। भोलिको समयमा यदि साँच्चै नै तपाईँ कहाँ कानुन आइपुग्यो भने त्यतिखेर समयमा तपाईँको कुनै पनि नेताले पनि जिम्मा लिनेवाला छैन। भोलिको समयमा चाहे यसमा काङ्ग्रेसको किन नहोस्, चाहे माओवादीको किन नहोस्, चाहे एमालेको किन नहोस्, चाहे जुनसुकै किन नहोस्, तपाईँ कहाँ कानुन आइपुगिसकेपछि त्यो पार्टीले जिम्मा लिनेवाला छैन। बरु तपाईँकै लागि उफ्रिनुहोस्, तपाईँको दिदी बहिनीको लागि उफ्रिनुहोस्, बरु हर्क सम्पाङको लागि उफ्रिनुहोस्, बरु अहिलेको समयमा कुलमान घिसिङको लागि उफ्रिनुहोस् र त्यसपछि बालेन शाहको लागि उफ्रिनुहोस्, गोपी हमालको लागि उफ्रिनुहोस्। तर कुनै पनि मान्छेको लागि, कुनै पनि पार्टीको लागि, कुनै पनि राजाको लागि देशमा उडन्ट मचाउने काम नगर्नुहोस्, नत्र भने तपाईँ उल्टो तपाईँलाई फसाएर अरू पार्टीको झोले नेता कार्यकर्ता बनाएर झन् तपाईँलाई कानुनी झमेलामा पार्न सक्छ भन्दै यो मेरो नितान्त विचार राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, all of you.